सर्वप्रथम यो लागुऔषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको आजको यो अवसरमा यो बृहत् कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक गृह मन्त्रालय तथा व्यवस्थापन परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। विश्वव्यापी रूपमा लागुऔषध एकदम जटिल समस्याको रूपमा देखा परेको कुरा त यसभन्दा अगाडि पनि व्यक्त भइसकेको छ। खास गरिकन लागुऔषधको उत्पादन, बिक्री, वितरण, भण्डारण, ओसार पसार र सेवनको असर र प्रभाव नेपालमा वृद्धि भएको यसभन्दा अगाडि देखाएको तथ्याङ्कले पनि हामीलाई प्रष्ट भइसकेको छ। यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेतमा संवेदनशील भई लाग्नुपर्ने विषय टटकारो छ। लागुऔषध दुर्व्यसन अब कानुन कार्यान्वयनको मात्रै विषय भएन, यो त खास गरिकन जनस्वास्थ्यको विषय पनि भयो, सार्वजनिक जनस्वास्थ्यको विषय पनि भयो, सामाजिक एवं विकासको रूपमा चुनौतीको विषय पनि रहेको छ। खास गरिकन हाम्रा युवा युवतीहरूको स्वास्थ्य, सुरक्षा र सम्भावनालाई असर पुर्याउने भएकोले यो गम्भीर राष्ट्रिय चुनौतीको रूपमा छ। यो साथै यो सीमापार व्यापार, ड्रग्सको उपलब्धता, युवाहरूको संलग्नता जो वृद्धि भइरहेको देखिन्छ, जसले उत्पन्न गरेको मेन्टल हेल्थको कुरा छ, यो अझ टटकारो छ। हामीले यहाँ नजोडेको विषय, नजोडिएको विषय त मेन्टल हेल्थको कारणले अहिले हाम्रा थुप्रै नेपाली जनहरू एभरेजमा दिनमा 19 जनाको आत्महत्याका घटनाहरू भएको तथ्याङ्कले देखाउँछ। घटना दुर्घटनाहरू पनि छन्। यो तथ्याङ्क हेर्दै गर्दाखेरि चाहिँ स्थिति अलिकति समयमै सचेत हुनुपर्ने र राष्ट्रिय चुनौतीको रूपमा यसलाई हामीले मान्नुपर्ने अब स्थिति छ। राज्यले अख्तियार गरेको नीति तथा प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयनका साथसाथै समाजमा घटित हुने हर तरहका अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी बोकेको निकाय नेपाल प्रहरीको हिसाबले लागुऔषधको नियन्त्रण, रोकथाम, न्यूनीकरणका क्षेत्रमा निर्मम ढङ्गबाट कार्य सम्पादन गर्दै आइरहेको छ। नेपाल प्रहरीले नेपाल सरकार तथा अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न समयमा लागू भएका राष्ट्रिय अन्तर्राष्ट्रिय नीति र रणनीतिहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै एउटा स्पेसलाइज्ड युनिटको रूपमा हामीले लागुऔषधको एनसिबी, नेसनल यो ड्रग कन्ट्रोल ब्युरो लाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिट्सहरू, यसका पनि सेटेलाइट युनिट्सहरू छन्, को स्थापना मार्फत लागुऔषध रोकथाम र नियन्त्रणमा नतिजामूलक काम गर्दै आएको छ। लागुऔषध रोकथाम र नियन्त्रणका क्षेत्रमा United Nations Office on Drugs and Crime सँगको प्राविधिक सहकार्य तथा साझेदारीलाई पनि प्राथमिकतामा राखेर नेपाल प्रहरीले काम गर्दै आएको छ। नेपाल प्रहरीले गरेका कामहरू मध्येमा लागुऔषध नियन्त्रण र अनुसन्धानतर्फ, कन्ट्रोल एन्ड इन्भेस्टिगेसनतर्फ विगत 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा वार्षिक औसतमा 4000 मुद्दा दर्ता र 8000 को हाराहारीमा त्यसका अभियुक्तहरू पनि पक्राउ पर्ने गरेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म, अझै सकिसकेका छैन, हालसम्म पनि 5047वटा लागुऔषध मुद्दा दर्ता भएका छन्। लागुऔषध कसुरमा 7725 जना नेपाली, भारतीय 328 जना, अन्य विदेशी 15 जना गरी 8068 जना अभियुक्तहरू पक्राउ परेको अवस्था छ। लागुऔषध बरामदतर्फ हेर्दा सबभन्दा धेरै गाँजा 45,850 किलो, चरस 477 kilo, heroin 43 kilo, cocaine 5 kilo 768 gram, opium 125 kilo 64 gram, pollen 41 kilo 210 ग्राम बरामद भएको देखिन्छ। यो अन्य ट्याब्लेटहरूको अलावा अन्य नियन्त्रित लागु औषधहरूमा diazepam, Phenergan, buprenorphine, Nitravet, Spasmo, Corex, Trama, promethazine, Lupigesic लगायतका।
एम्पुल र ट्याब्लेटहरू लाखौँको सङ्ख्यामा एकैपटकमा लाखौँको सङ्ख्यामा पनि बरामद हुँदै आएको छ। अब रोकथामतर्फ नेपाल प्रहरीले गरेको कामलाई हेर्दा चालु आर्थिक वर्षको यसै अवधिमा नेपाल प्रहरीले नेपालका सबै स्कुल समुदाय, आमा समुदाय, सामाजिक संस्थाहरूको समुदाय, शिक्षक समुदाय र विभिन्न समुदायहरूमा गरेर लागुऔषध विरुद्धका 9844वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसबाट 3 लाखभन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएको त्यसमा चाहिँ सचेतनात्मक कार्यहरू सञ्चालन गरिएको छ। र परिवार र समुदायको यो साझेदारीपूर्ण सहभागिताले अलिकति हामीलाई नियन्त्रणमा सहयोग पनि पुग्न गएको छ। यो सूचनाका स्रोतहरूको रूपमा पनि हामीले त्यसलाई पाएका छौँ। अब लागुऔषधको नियन्त्रणतर्फ यो ड्रगको डिमान्ड रिडक्सन र सप्लाई कन्ट्रोलका कुरा गर्दाखेरि सप्लाई कन्ट्रोलको पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने साथसाथै डिमान्ड रिडक्सनमा चाहिँ व्यक्तिहरूलाई यो सचेतनात्मक कार्यक्रमहरू हुन्। सँगै नेपालको चाडबाडदेखि धेरै सुरुदेखि नै यो जो लागुऔषधको प्रस्थान बिन्दु भनेको चुरोट रक्सीलाई पनि खास खास ठाउँहरूमा रोकिएको छ। यसलाई यो मापसी अभियान, लापसी अभियान पनि यो कन्ट्रोलतर्फका हाम्रा अभियानहरू हुन्। यद्यपि अगाडि प्रस्तोता सरले भने जस्तै हामीले पालिकाहरूले बजेट चाहिँ छुट्याउनु भएको, ड्रगका बजेट छुट्याएको, सचेतनात्मक कार्यक्रमको लागि बजेट छुट्याएको भन्ने सुनिराख्छौँ। ती बजेटका कार्यक्रमहरूमा नेपाल प्रहरीलाई पनि सहभागी गराउँदाखेरि हामीले जुन यो 9844वटा कार्यक्रम गरियो, यी जिरो कस्टमा गरिएका कार्यक्रम हुन्। त्यहाँ बजेट भएको संस्थाले बजेटरी कार्यक्रमहरू राख्दाखेरि चाहिँ यो सँगै गर्दाखेरि यो अझ प्रभावकारी हुन सक्ने हुने हुनाले यो मैले यसै अवसरमा पनि यसलाई मैले यहाँ निवेदन गरेँ। कन्ट्रोल पछाडि पुनर्स्थापनतर्फ हेर्दा लागुऔषध दुर्व्यसनमा का लागि जीवनको बाटो बिराएकालाई लक्षित गरी उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने र पुनः सम्मानित सामाजिक जीवनमा पुनर्स्थापित हुनको लागि सहयोग गर्नको लागि नेपाल प्रहरीको समन्वयमा आसरा सुधार केन्द्र रानीबारी छ र सँगसँगै पानबारी, बारीबारीमा छन् यहाँ पानबारी, रानीबारी, फुलबारी, धनगढीको फुलबारी, यो तीनवटा पुनर्स्थापना केन्द्रहरू सञ्चालित छन्। नागरिकको सबभन्दा सहजको पहुँचको भएको हिसाबले र सुलभ पनि भएको हिसाबले पनि यसमा प्रेसर बढी छ। त्यस कारणले त्यसमा पनि हाम्रो सक्रियता छ र अहिले कास्कीमा पनि यो आवश्यकता महसुस भएको हुनाले त्यहाँ हाम्रो सञ्चालन गर्ने योजना चाहिँ छ। प्रत्येक केन्द्रहरूमा औसतमा एकपटकमा 120 जनाको सङ्ख्यामा दुर्व्यसनीमा लागेकाहरूलाई उपचार, परामर्श, सिपमूलक तालिम गरी परिवार र समुदायमा पुनर्स्थापना गर्दै आइराखेको छ। यसरी नेपाल प्रहरीको लागुऔषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू, एउटा रोकथामको स्तम्भ, अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन्। सुरक्षित, स्वस्थ र लागुऔषध सहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढी बढ्दै जानेछ। खास गरिकन स्याटेलाइट युनिटहरूको विस्तार र त्यहाँ जनशक्तिको अहिले हामी बिचमा कुरा गरेका छौँ, विभागको स्थापना लगायतका कुरा गरेका छौँ। मलाई के लाग्छ भने यी सँगसँगै हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ। हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु, साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु। अन्तमा लागुऔषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकार्य र साझेदारी सहितको सहभागिता प्रदर्शनमा केन्द्र, प्रदेश र स्थानीय सरकार लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूबीच निरन्तरको साथ, सहयोग सहकार्य अपरिहार्य रहेको बेहोरा अनुरोध गर्दै लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो कार्यक्रम गरी आमन्त्रण गरी आफ्ना भनाइहरू पनि राख्ने मौका दिनुभएकोमा म आयोजक मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल।